ओहो, अत्यन्तै खुसीको खबर छ। आज जस्तो खुसीको खबर सायद मेरो जीवनमा धेरै छैन होला। यति इम्पोर्टेन्ट दिन बन्यो आज एकदमै। यो चैतको 3 गते, 2082 साल चैतको 3 गते म यतिखेर अहिले पनौती नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय अगाडि छु। प्रिय कृष्ण बस्नेत भाइको जन्मदर्ता आज बनेको छ। सायद संसारभरि रहेका नेपालीहरूको लागि सबैभन्दा खुसीको पल यो हो। आज एउटा बच्चा जन्मियो, परिवारका मान्छेहरूले ल्याएर छोडिदिए। आज 24-25 वर्षसम्म घर कहाँ हो, बाआमा को हुन् केही थाहा नपाएर कष्टकर जीवन जिइरहेको भाइलाई आज यो वडाले उद्धार गर्दैछ। आदरणीय वडा अध्यक्षज्यूको संरक्षकत्वमा उहाँ आफै सूचक बसेर आज हामीले जन्मदर्ता प्रक्रिया सुरुवात गऱ्यौँ र जन्मदर्ता बन्यो। यो क्षणमा आदरणीय वडा सचिव, यस वडाको वडा सचिव आदरणीय परशुराम बन्जारा सर हुनुहुन्छ। एकदमै सम्मान व्यक्त गर्दछु। सरले यो जन्मदर्ता अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ कृष्णलाई। कृष्ण लिनु, एकदमै खुसीको खबर।
खुसीको कामना गर्छु।
त्यसै गरी आदरणीय अध्यक्ष आदरणीय भीम सर हुनुहुन्छ, जसले भीमप्रसाद आचार्य सर यो वडाको जनप्रतिनिधि, जनताको मतबाट निर्वाचित एउटा नेतृत्वकर्ता, चुनाव जित्दा कुन पार्टीकोबाट लड्नुभयो फरक कुरा, तर चुनाव जितिसकेपछि सबैको एउटा जनप्रतिनिधि बनेर अहिले सेवा प्रदान गर्नुभएको छ र उसको जन्मदर्ता बनाउन आज व्यवहारिकको बन्यो। यो व्यवहारिक हो, हामीले चिनेका छौँ, जानेका छौँ। म आफै सूचक बसेर, म संरक्षक बसेर बनाउँछु, प्रक्रिया थालौँ भनेर भन्नुभयो। मैले पनि कानुनी रूपमा केही ठाउँमा बुझेँ, हामी स्वयं दुवैजना गएर पनि बुझ्यौँ र आदरणीय सचिवज्यूले पनि सहजीकरण गरिदिइसकेपछि अहिले उहाँले यो सबै प्रक्रियामा आफै सूचक बसेर अहिले नाम पनि सूचकको नाम आफै राख्नु भएको छ र भीमप्रसाद आचार्य वडा अध्यक्षज्यूको सूचकको बनेर अहिले जन्मदर्ता बनिसकेर अहिले नागरिकताका लागि यो पत्र पनि आफै हस्तान्तरण गर्दै हुनुहुन्छ। ल दिनुहोस्, यो पनि खुसीको क्षण छ एकदमै।
ल ल, बधाई छ।
सचिवज्यू थोरै यता आइदिन आग्रह गरेँ। 29 वर्ष आज राष्ट्रको सेवामा कटिबद्ध भएर लागिरहेको एउटा सच्चा सेवक, जसले यो कपाल त्यसै फुलेन, धेरैको जीवन बदल्न सेवाका हिसाबबाट कहिले पनि औँला नउठ्ने गरी आज कानुनी सबै बाटोहरूलाई बुझेर कर्म गर्ने सच्चा राष्ट्र सेवक हुनुहुन्छ। फेरि पनि नमस्कार।
सम्पूर्ण सरहरूलाई मेरो तर्फबाट तपाईँहरूले जुन यो एउटा अबोध बालकलाई एउटा धेरै सङ्घर्ष गर्नुभयो सरले, मलाई थाहा छ, हामीले सबैलाई थाहा छ यो कुरा।
आराम हुनुहुन्छ?
तर यो जुन तपाईँले गर्नुभएको महत्त्वपूर्ण कार्यलाई म हृदयदेखि नै सराहना गर्दछु। अब यसपछि पनि केही हामीले वडाबाट गर्नुपर्ने छ भने सचिवको तर्फबाट गर्नुपर्ने काममा पनि मैले गर्नुपर्ने सहयोग म अनवरत गर्नेछु। अध्यक्षज्यूले पनि गर्नुहुन्छ। हामीले हातेमालो गर्नुपर्ने ठाउँमा हामी हृदयदेखि नै खुलेर तपाईँहरूलाई साथ सपोर्ट गर्नेछौँ। हाम्रो कुनै स्वार्थ छैन, हजुरको पनि कुनै स्वार्थ छैन। बास भाइको नागरिकता बनोस्, त्यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।